च्वाचे हान्न लाग्यो हामी चाहिँ गाउँतिर। हामी कति बजे आएको कान्छा?
हामी 5 बजे।
5 बजे आइपुगेर
सुँगुर ढालिसक्यो।
यहाँ। ल, म चाहिँ अहिले यहाँ कुकम्यान छु, मासु भुट्ने, मासु भुट्दैछु यहाँ। तपाईँको चाहिँ कहाँनिर हो भात? हाले। मगर हो तपाईँ? म भित्र टमाटर र प्याज काटेर ल्याउँछु ल। ल चलाउँदै गर ल, म टमाटरहरू काटेर ल्याउँछु। यो खाना हो हाम्रो। भात हो, भात पक्का भात, गाउँको चामलको भात। ल अब चाहिँ फाइनल्ली हाम्रो पाकिसकेको छ। अब चाहिँ हामी यसलाई खतरा हान्नेछौँ। के टिप्दै हो?
भुटुवा खाँदैछौँ है।
ल
सुँगुरको भुटन।
कस्तो छ है?
एकदम राम्रो है।
Hello everyone, welcome back to my YouTube channel VNR vlog. यहाँहरू सम्पूर्ण सेवा नमस्कार, म विजय नालछिरिङ, तपाईँहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज चाहिँ म यहाँ गाउँ आएको छु। गाउँभन्दा पनि यहाँ मोरङको राङ्चा भन्ने ठाउँ, धरान नजिकै पर्छ यो चाहिँ। म चाहिँ यहाँ दाइहरूको गाउँमा आएको छु र यहाँ चाहिँ आज हामी जनवरी 1 को उपलक्ष्यमा चाहिँ हामी यहाँ आएका छौँ। दाइ, हाम्रो फ्यामिली अनि दाइहरूको फ्यामिली सबै चाहिँ यहाँ हामी न्यु इयर मनाउँदैछौँ। हेरौँ दाइको, ल हाम्रो दाइको गाउँघर यो चाहिँ मोरङको राङ्चा भन्ने ठाउँ हो, धरान नजिकै पर्छ। ल
पर्ने खालको सुँगुर रहेछ।
च्वाचे हान्न लाग्यो हामी चाहिँ गाउँतिर।
राङ्चा भन्ने ठाउँमा
यो ठुलो राङ्चातिर आइपुगेको छौँ हामी चाहिँ दाइको गाउँतिर, घरतिर, घरमा। यो चाहिँ आज हामीलाई सेकुवा हो।
तार साँच्ची थियो कि थिएन जाली।
ल एउटा चाहिँ हामी आज
तेल पनि हालेको है क्या?
तेल पर्दैन अब, बेसार मात्रै।
हेर्नलाई राम्रो मात्रै, यसले गर्ने केही होइन।
ल हेलो एभ्रिवान, अहिले चाहिँ हामी गाउँ आइरहेछौँ। गाउँमा सुँगुर बनाउँदैछौँ है। आज हाम्रो नयाँ वर्ष चाहिँ वैशाख 1 गते हो। अहिले चाहिँ इङ्ग्लिस डेट जनवरी 1 मनाउनका लागि। जनवरी 1 मनाउने हाम्रो च्वाचे। चुना भएन हो?
चुना थियो नि, तेलले गर्दा लागेन नि।
ए तेल
अलिकति पखाल्नु पर्छ होला नि चुना। होइन, थोरै छ नि। यो त थोरै छ।
चुना लगाएको कामै भएन नि यो तेल लगाएपछि त।
अघि नै तेल बेसार लगाएको थियो भने त, तेल बेसार अघि दलेको थियो भने।
यता दाजुहरू अङ्कलहरू चाहिँ आगो ताप्दै गफ गर्दै हुनुहुन्छ।
नगर्नु न हौ, थोत्रे भएकोहरूलाई त नगर्नु क्या। के को थोत्रे हुन्छ?
को थोत्रे चाहिँ?
तपाईँ कहाँ थोत्रे?
मेन फोकस तपाईँलाई।
बाउ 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 बाउ।
ए हुन्छ, बाउलाई आमालाई सब।
म त गफ पनि गर्ने, काम पनि गर्ने, नभए हिँडी पनि हाल्ने, त्यो खालको मान्छे है।
ल तिर्पा।
धुनु पर्यो नि,
के हाम्रो कलर चाहिँ खतमै भएछ।
भयो भयो, यति भयो।
यो अहिले राख्नुलाई।
केराको पत्ता। यहीँ ओछ्याउने यो।
अलि वरपर छ। सानो पराबट्टि। यो सानो पार्नु, घोप्टो पार्नु।
अलि यता यतै गरौँ न फुपूतिर।
सानो यता यतै गरौँ।
घोप्टै होला, फोहोरै फोहोर छ।
घोप्टै पार्नु, घोप्टै पार्नु। कसिँगा रहेछ। यसो घोप्टै ठिक छ, यस्तै ठिक छ।
ल तिरपाल
पुग्छ।
पुग्छ होला अब।
मुनिबाट पातलो माथि तिर्पल घोप्टै पारेको छ।
ल
उत्तानोमा पुरै कसिँगा घोप्टै पार्नु। त्यो भयो
ल भयो।
यो साथमा दिनु, त्यो पनि
तिरपाल हालिदिनु त।
ल
ल
खै अर्को तिरपाल।
हुन्छ हौ, अहिले हुन्छ त यतिले।
ल यसलाई यो टक्क फोडिदिनु त, फोडिदिनु त।
हुन्छ हुन्छ हुन्छ।
त्यसपछि भनेको म
हो, यसलाई अझै यतै अलिक छेउमा ल्याउँदा हुन्छ है।
साइज साइजको
माछरिङ दाइ बोल्नु न दुई शब्दहरू तपाईँको
यो फोड्ने बेग्लै, पिस पार्ने बेग्लै होइन, पिस काट्ने बेग्लै।
बिहान बिहानको।
अहिले चाहिँ हामी इटहरीदेखि आएर यहाँ सुँगुर काट्दैछौँ राङ्चामा, होइन?
अलिअलि भाइ, अलिअलि गर्नु। हो भयो।
हामी कति बजे आएको कान्छा?
हामी 5 बजे।
अब
5 बजे आएर।
त्यसो गरी
सुँगुर ढालिसक्यो।
यहाँ त पुरै घाम लागिसक्यो।
काट्नुपर्छ
हामी होइन अर्पण,
हो
अब यो भइसक्यो, भयो।
निन्द्रै नपुगी आएको होइन?
त्यो माथितिर जानुपर्छ फेरि।
यस्तो सुँगुरको अपरेसन बँदेल
त ननिकाल्ने अहिले, ननिकाल्ने काटीमा राख।
यो होइन, ननिकाल्नु कि ननिकाल्नु अहिले हो, त्यसै ठ्याक्कै मात्रै पार्नु।
अब माथि हामीले के गरौँ भने यसको उसको जुन खुन आउने पनि ल्याउनु पर्यो नि।
खुन्नै त्यसमा हाल्ने भनेको
माथि
ग्रेन्डरले
अलिअलि ल्याएको ल्याएको गर्नुपर्छ। हो, त्यसरी
म त खुन दिन्छु।
बिस्तारै हतार नगरौँ न। तल
हेर्दैन
खै खै त भाइ कहाँ छ? बाङ्गो भएर सिधा पार्नु खोजेको के हुन्छ सिधा अब। हो, अब ल एक पाटा,
अनि म पास होइन। ल एकपल्ट भाग हान्ने कतातिर के हो होइन,
एक पाटा झ्याप्पै राख्नु।
भाग हान्नेवाला
किलो त धेर पनि हुन्छ नि। के यस्ता कतिवटा छन् जाके।
वाला बनाउनु ल।
अर्ग्यानिक ब्रसले हान्दै हुन्छ जुत्ता।
ल कता कता फोर्ने हो म फोरिदिन्छु।
ए अचनामा राख्नुपर्छ भाइ, एकजना पक्रिनु लाउने।
खुवाउने बेला भएछ। ए
यसलाई त म
राख्छ थोरै पिस किन गर्नु पऱ्यो, मासु मान्छे त अब घरमै लाने भएको छ नि,
यस्तो निकाल्नु उचाल्नु त चल्दिनु
एकजनाले सक्दैन हौ।
चिप्लिहाल्दो रहेछ।
कहाँ सक्छ एकजनाले, सक्दै सक्दैन।
कता उल्टा उता बस्नु यहाँबाट काट्ने।
अब यो हो ठिक छ।
अर्को खुकुरी छैन? कता हालिदिनु? यस्तो बम्बर छैन अर्को?
छ खुकुरी त छ कि अचना चाहियो, अचना तपाईँको।
अचानक खै
अचनै चाहियो क्या, यो एउटा अचना।
यसले मासु हिल्चाउँछ होला हौ। बाक बाक
हाम्रो
बुढापाकाको भनाइ
के चाहिँ
को त्यो मुटुको कान।
ए
हुन्छ, एउटै जिउमा भएको मासु,
खाँदा झन् मिठो मासु हुन्छ।
एउटै जिउमा भएको।
के छ कान्छा?
यस्तो गरिदिउँ।
ठिक छ?
अचानमा राखौँ है, अचानमा
यिनीहरूलाई कति कति केजी हो?
त्यहाँ काकाकोबाट अचानक ल्याउनु नि।
यो तल छोड्नु पर्थ्यो।
राख्नु त मिल्दैन
चेन्ज भइसकेको छ नि त। ए हालिहाल्यो नि।
ए सबै आधी किलो नै हो। एउटा भाँडा न, एउटा भाँडा चाहिन्छ त्यसलाई।
टिपेर यसले त
ल ल, टिपेर बोरातिर फ्याँक्दै आउनु है, तातो बोरा। ऊ त तल्लो खोरमा हालेर ढोका लगाइदिनु त होइन।
राख्नु पर्थ्यो नि। त्यो त खान सकिएन नि अब त।
कुन?
त्यो पित्त।
पित्त पनि खाने चिज हो।
हे त्यही त हो त नि। जन्डिसको दबाई, प्रेसरको दबाई। प्रेसर
पित्त जस्तो फोहोर चिज केही पनि होइन।
हो र?
यसको भित्रको सम्पूर्ण फोहोरहरू यहाँ जम्मा गर्छ यसले।
जम्मा गर्छ।
त्यसले छान्ने काम यो यसले गर्छ।
आधी किलो हो जहाँ त पऱ्यो।
अब हामी चाहिँ दबाई भनौँ।
ओइ
खाने सबैबाट मिलाएर खान्छ।
कस्तो सफा बनाउँदैछ केटाले होइन?
गोरो बनाइदिउँ भनेको।
ल दामी भयो।
अलिक पानी हाल्ने त।
हो। अझै
भुट्ने होला नि अहिले होइन? त्यो काटिदिन्छु।
भयो।
अचार भुट्नु त पर्यो त। अचार भुट्नु त पर्यो त।
यो पनि धोइहाल्नु होला हौ।
काट्दैछौँ।
है भाइ।
ल एउटा उति
तौलिनु तौलिनु
एक पाखा तौल्यो भने भइहाल्छ।
म त झन् ठ्याक्कै भनिदिन्छु भरे जोखो पछि।
ठ्याक्कै अर्डर गर्छ है।
हजुर।
म जति चाहिँ होइन।
मलाई ठ्याक्कै थाहा हुन्छ भरे जोखो पछि।
त्यति याद गरिबस्छ नि। अनुमानै।
अनुमानी कति हुन्छ?
50देखि 60 पुग्छ होला हौ।
55को हिसाब गरेको छौ मैले त।
मैले चाहिँ 60को गरेको छु।
अब उनीहरू पनि गरिरहने हो नि त हौ। थाहा हुन्छ नि।
ल गरिरहनेले भने मिल्छ कि मैले भने मिल्छ ल।
अर्पण कति हुन्छ? तपाईँ कति दाइ?
उनीहरूले भेटेर
60। म पनि 60 हो। 62।
65 हो।
यता
टेन्डर त दर दर जाँदैछ है यहाँ।
50 किलो अस्ति यसैचोटि दसैँमै काटेको अनि।
ल यता कति तपाईँ दाइ?
65।
65। तपाईँ? तपाईँ?
यो त 60 हो।
60।
ए, 60 हो नि, 55।
55। तपाईँ?
म पनि लास्टमा 60 हेरेको।
60। दाइ कान्छा दाइ?
60 नै हो।
60 नै हो। अर्पण?
कान्छा म बराबर।
62।
62।
मलाई उता खै।
बुवा?
म त भरे पिस गर्ने आफ्नो प्लेटमा।
तपाईँ?
65।
65 हो। कान्छा?
किलो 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 यता
कति?
खै ढक।
59। म 60।
म अनुसार।
यो पो ढुटेको छैन त। यो त हुन्छ हौ माधव भाइ अहिले त्यो पल्लो चाहिँ ढुट्याउनु।
यो पिस बनाउनु खोजेको नि।
तौलिदिनु नि।
यो यताको हो।
यो यताकै होइन?
उताकै हो। त्यो उताको बाइक सबै उताको, यो यताको।
उताको चलाउनु हुँदैन, यताको मात्रै। यहाँ मासु लाउने एकजना साथी आउँदैन हुँदैन त मैला ल। आउने कान्छा, आउने कान्छा यता लु आऊ त।
बाहिर गएको छ हौ।
कुन यो हो?
अलि भए त त्यो राख्नु धुनुपर्छ क्या।
सानो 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 सानो।
नानी।
हजुर।
मलाई त्यही नै एक गिलास जति पानी खुवाए।
बोतलमै ल्याउन भाइ, पानी छ भने।
बोतलमै छ भने बोतलमै।
हजुर हजुर हजुर, म त घर फर्किँदैछु हौ दाजु। सिद्धियो त अनि के अब बसेर।
8।
तपाईँहरूलाई हिजै निम्तो गरेर
8 ढाडा 8।
कहाँ आइपुग्नु भयो? कहाँ आइपुग्नु भयो? आउनु न छिटो, म घरमै छु।
8 भएको छ है, 8।
कति भयो कान्छा?
8 ढाडा भइसक्यो।
8 केजी?
ढाडा हौ, 2 8 2 16 भइसक्यो।
ए।
16 केजी भइसक्यो।
8।
सरेरै सरेरै टाउ।
होइन त होइन,
तपाईँले लिइसकेको होइन त यो?
आउँदैन होइन, मासु भएकै लाने हो क्या।
अलि भरे काट्नु फेरि।
मासु मैले राम्रो निकालेँ नि होइन भाइ?
एकदम दाजुको पिस बनाइ मनपर्छ क्या यो। चट चट। यिनीहरूलाई चाहिँ कति कति किलो?
यिनीहरूलाई अहिले पुगेन मासु भने यसै मिसाउनुपर्छ।
यिनीहरूलाई चाहिँ मासु नपुगेर हेर्दैछ।
जोखेको होइन?
कति भयो अरे भयो?
55।
55। ल यता चाहिँ मिलाउनु भएछ हौ, हामी 60 भनेको होइन, यता
जोखेको छैन, आधी जोखेर हुन्छ, उहाँ जोख्नु पर्यो।
होइन।
यो त दुईपट्टिकै हो नि त।
होइन, एकपट्टिको
होइन, एकपट्टिको हो।
ए ल ल ल।
पनि उताको उतै हो क्या, यो यताको
होइन, यसकै डबल त हिसाब गरेको, यसकै डबल।
बाल दाइले यहाँ टुक्र्याउनै छोडी छोडी अब।
होइन,
यता पुऱ्याउनु भएछ है ल।
कसले मार्छ हौ खैनी?
त्यसो गर न।
ल म चाहिँ अहिले यहाँ कुकम्यान छु, मासु भुट्ने, मासु भुट्दैछु यहाँ। मासु चाहिँ यस्तो छ भुटन। अच्छा, यता काट्दै हुन्छ मासु। हामी चाहिँ यहाँ अहिले कुकम्यान छौँ। बेसार लाग्छ होला है? हो कान्छा।
हेलो हेलो।
कुकम्यान हामी। ल हामी चाहिँ
मासु पनि देखाइदिनु, मासु पनि देखाउनु।
मासु भुट्दैछौँ है, मासु आगोमा। यता पछाडि मासु काट्दै हुनुहुन्छ, यता भाइ हाम्रो भाइ चलाउँदै हुनुहुन्छ।
एकदम।
अनि हामी यहाँ मासु भुट्दैछौँ। मासु सुँगुरको बेसार लाग्छ भाइ कि अलिक लगाइदिउँ?
लाग्छ।
हो, कराई चाहिँ अलिक सानो भयो है।
हल्का सानो भयो। आज चाहिँ स्पेसल डे हो होइन?
स्पेसल इङ्ग्लिस डेट जनवरी 1।
उता उतै छ होला है साट्ने मासु, उता उतै छ।
पाक्दैछ है मासु।
यताको मैले पछि राखेको।
हाम्रो दाजु यता एकदम।
अर्को बनाउने बेला भइगयो।
किलो बनाऊ हो।
मासु पर्खेर ढिलो भयो, त्यहाँ पकाइ खानुपर्ने अब।
हजुर, ए अब लगेर भ्याउनुहुन्न र?
भेट्छ, म त घरि पनि हेर्छु। अहिले कति भइसक्यो अब।
ए।
हेर्नु नि, गोठा जानुपर्ने कि?
गोठा ल।
बाख्रा लानुपर्ने।
कति बजे लग्नुहुन्छ? लगेर पकाएर खानु भइहाल्नुहुन्छ नि।
अहिले कति बज्यो?
कहाँ लग्नुहुन्छ? जङ्गल?
त्यो जङ्गलतिर छ।
तपाईँको चाहिँ कहाँनिर हो घर?
हालेमा।
हाले। ए, मगर हो तपाईँ?
लिम्बू हौ।
लिम्बू? ए।
त्यहाँ मगर त छैन छैन बिमारीमा।
हो र?
एउटा मसाने दुबो छ।
दुमो? ए।
सबै राई लिम्बू।
लिम्बू भनेपछि लिम्बू त्यता आलेतिर?
माथि आऊ, सबै बिमारीमा त लिम्बू र राई छ नि।
कुन लिम्बू तपाईँ? हजुर, म कुन लिम्बू हो तपाईँ?
माथि लिम्बू सिरानको।
सिरानको?
मलाई 1 किलो जोखिदिइहाल्नु त, म हिँडी जान्छु।
दिँदै हो।
मलाई 1 केजी जोखिदिनु ल।
हो। म भित्र टमाटर र प्याज काटेर ल्याउँछु ल।
ल चलाउँदै गर ल, म टमाटरहरू काटेर ल्याउँछु।
मसला दिएर
काँचै काँचै ल्याएको ल्याउनु भोलि खानु त अलिक ल्याउनु नि पाकेको होइन।
हजुर, काँचो काँचै रहेछ। ल खाना हाम्रो आजको खाना। भाउजू टमाटर काट्दै हुनुहुन्छ,
हजुर,
म खाना चलाउँदैछु। हाम्रोमा छोरी मान्छेको कमी छ।
कमी छ, आइपुगेको छैन, कमी त हुँदैन अहिले।
हजुर, एकछिन आएपछि चाहिँ यता अर्पण
के हो यो?
यो खाना हो हाम्रो। भात हो, भात पक्का भात, गाउँको चामलको भात। यो
अर्पण बाउलाई यहाँ बोला त। यो टमाटरले त मलाई पुग्छ जस्तो लागेन क्या।
लिनु जानु पर्यो भने चाहिँ कहाँ चोक्टी?
अँ, उतादेखि अब नभए लिएर आऊ भन्नु पऱ्यो नि त।
ए पानी ठिकै हुन्छ भाउजू?
ठिकै हुन्छ होला, पाकेको छैन नि, भित्र पाकेको छैन।
छैन, मजाले भएको छैन, अलिक गिलो गिलै हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। यसरी नपकाएको धेरै भयो, बफ्याउँदा अलिकति
अँ ल, उयो झिक्छु नि अहिले म ल।
हुन्छ।
भिडियो
कराई सानो भएर बिजोग छ भान्सेलाई होइन।
एकदम प्योर जेनजी हो नि त।
ल म चाहिँ मसला लाउने, उता चलाउने
उतातिर चलाइदिनु जानु, तपाईँ पनि कतिको कुकमेन हुनुहुन्छ।
हो। म त फेरि खतरा हो नि, 5 वर्षदेखि कुकमेन गरेको।
खै जर फेरि पठाउनु केही छैन है।
यस्तो पुरा छ त यता फेरि।
त्यही त,
एउटा कपडा आउनुपर्ने पकाउनु।
यो कुदे कुदे गर्दो रहेछ त कान्छा, भरे खप्प घोप्ट्यो भने त अनि
खै
मुनिबाट यस्तो यस्तो परे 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 खाना नि।
त्यसलाई केले पक्रिनु पर्यो नि त।
देखु न देखु न, हाम्रो मासु पाक गयो। हाम्रो दाजुले पकाउनु भएको मासु चाहिँ स्पेसल रहनेछ होइन।
हो एकदम एकदम भुटन भुटन हानिँदैछ है आज।
आज चाहिँ स्पेसल डे होइन।
यहाँ मासु देखाऊ यार, मासु
ए मसँग साइज साइजको छ त काका, अझै चारवटा छ घरमा। होइन, यो चाहिँ
ल है गाइजहरू, भुटन मनपर्छ भने, भुटन मनपर्छ भने आउनु है यहाँ खाना जाडोमा होइन, चट्ट भुटन। हाम्रो पछाडि मासु अझै छ।
बाले पनि के भनिदिनु पऱ्यो क्या? बा बा, तपाईँले पनि के भन्नु पऱ्यो क्या एक दुई शब्द?
पुगेको छैन भने यहाँ बनाएर राख्दा हुन्छ त।
के भन्नु मैले के भन्नु र,
आज
अब
तपाईँको परिचय दिनु,
के परिचय दिनु मैले?
कति वर्ष पुग्नुभयो भयो?
अहिले म 75 वर्ष।
75?
हजुर
ए हामी त 75 वर्ष त मा कहाँ हुन्छौँ भाइ,
हजुर,
हामी के अरे जमिन मुनि
जमिन मुनि पुगिसकेको छ होइन।
तर
ल तपाईँको यहीँ हो, कता घर?
मेरो देउराली हो,
देउराली
देउराली भनेको त कता हो?
उता
चोक्टीपट्टि
चोकटी होइन, देउराली भनेको थुङ्गाघाटको छेउ, थुङ्गाघाटको छेउ।
यहीँ भण्डारे? हजुर।
भने
ल अब चाहिँ फाइनल्ली हाम्रो पाकिसकेको छ। अब चाहिँ हामी यसलाई खतरा हान्नेछौँ। ल के टिप्दै हो?
हल्का हामी चाहिँ भुटुवा खाँदैछौँ है, सुँगुरको भुटन।
भुटन सकिसकेछ। ल भुटुवा कस्तो छ भाइ?
एकदम दामी छ है।
एकदम दामी छ।
लु हालौँ हालौँ है।
हुन्छ हुन्छ, ल ल ल दाजु, ल
सोल्टी हजुर,
एउटा टिपिहालौँ दाजु।
सोल्टी बसिहाल्नु, सोल्टी आउनु हौ। अर्पण कुर्सीहरू लिएर मामाहरूलाई
बेला त गनेर आयौँ कि त,
हजुर टिप्नु न,
एकदम बेला गनेर आयौँ कि।
आउनु आउनु
एकदम एकदम हातलाई हाल्नुपर्छ
है। बबाल पकाउनु भएछ भाइले हो
हो। यस्तै पकायो भने त अर्कोचोटि पनि फेरि पकाइ माग्दैन होला है।
होइन, फेरि तपाईँलाई सम्झिन्छ।
टिपु टिपु खान्छ।
उमेश नआएको दाजु?
कस्तो छ कान्छा?
उहाँहरूको ग्रुप बेग्लै छ।
गिलास लु।
गिलास के को लागि हो?
चिसो खानु त होला।
चिसो ए अलिक थोरै छ यो उलाएकोले, खुर्काकोले।
आमा आउनु भएन?
ए खै त यता दिनु।
म सामान है, म त खान्न पनि, हात पनि फोर्छ।
अब
सोल्टी
चिसो
एकछिन बोतलमा
कान्छ, सोल्टी खानु सर्नु न, तपाईँको हात अलिक सफा छ होला।
कसले खान्छ यो चिसो?
चिसो।
खाने कि नखाने सोधेर।
तपाईँ खाने नखाने फर्स्टमा?
ऊ यसको यो धोइदियो।
चाहिएन।
ए
यहाँ दाइले दिनु।
खाने त मै हो र।
हामीले मात्रै रहेछौँ,
भाइहरू खानु छैन होला नि त। दुईटा चाहिँ धोइदियो न, यहाँ हात पोलेर भएको छैन हौ।
नखाने अरे हौ,
तपाईँ खाने नखाने?
नखाने?
खोइ
यस्तोमा कसरी खानु अनि?
हामीले खाने भयौँ।
जाडोमा चिसो
पखाला।
हजुर
चिसो खान्छ हामी मात्रै हो।
आमा यो यति
खै यहाँ लाउँ त चिसो।
अनि यो काटेको मासु नि त्यो डेक्चीमा हालेर यो उठाइदिउँ, सरसफाइ गरिदिउँ, त्यसपछि हाम्रो कार्यक्रममा लागौँ होला।
यिनीहरू भेन सबै
होइन त्यो मलेको के त्यो होइन,
यो
ए त्यो पनि हो, कालो पनि खानामाथि त्योभन्दा अलग राख्नु।
त्यहाँ दुई पोका थियो नि, दुई पोका छ होइन?
लु त एउटाले यो
ठिक छ छैन? देखाएर कुन कुन काट्नु देखाएर काट्नु फेरि अहिले फेरि यो मन पऱ्यो अर्को काट भन्छन् फेरि।
पहिले नै देखाएर होइन। यो चाहिँ सुँगुर नखानेलाई होइन दाइ?
सुँगुर नखाने होइन, यो सबै हामीलाई हो, सबै हामीलाई हो, अनि सबै हामीलाई हो।
ए हो, फेरि हामी घाटामा पर्छ नि त होइन फेरि।
यहाँको प्लास्टिक खोइ।
उता भयो त्यसले काट्नु। अनि काट्ने बेला चाहिँ मलाई दिनु है, म काट्छु। यहाँ काट्नु जान्नुहुन्छ किनभने उहाँहरू नआइदिएपछि चाहिँ किन
यो पकाएको मासु सकिएको हो।
आन्द्रा ऊ डोकामा छ।
विशेष अतिथि हाम्रो आजको।
कस्तो नभएको त हौ।
कान्छा के छ? ल अब चाहिँ भुटान पनि हानिसक्यो होइन कान्छा? फेरि एक गुच्छा आयो
आन्द्रा कहाँ छ कान्छा? उहाँ छ डोकामा।
डोकोमा होला, रित्तै छ अरे त्यस्तो आँखा। ल कराई बसाइसकियो। अब हामी यहाँ मासु भोट्छौँ, मासु। अब चाहिँ हामी यहाँ मासु
होइन ए के हुँदैछ यता?
कता अब बसाइयो तेल लगाएर।
यो के काट त?
के हुँदैछ यहाँ? आन्द्रा धुँदै हो।
होइन,
ओ भाइ हामी चाहिँ यस्तो
ल
मेरो राम्रो फोटो निकालिदिनु ल आन्द्रा धोएको।
एकदम
भाइरल भइहाल्नुहुन्छ कि बा?
आन्द्रा धुनुमा चाहिँ पर्फेक्ट हो, एक नम्बरको।
म सबै काम गर्छु है। अब अहिले म पुलाउ गर्छु, दाइ पकाउँछु।
ल
सानो
ओके ओके, यो नाथे यो बोसो पगालेर हाल्नुपर्छ।
अनि यो पत्ता सत्ता
हामी अब चट्ट तेल लगाएर, तेल चाहिँ यति हो, पुग्छ अर्पण तेल?
त्यसले पुग्छ त, होइन पुग्दैन।
ल खोलौँ त। तेल त एक प्याकेट ल्याउने होला हो भित्र मागेर भाइ। उता उसलाई पनि चाहिन्छ, यो मुला पनि भुट्नुपर्ने छ अर्को ठाउँ।
यहाँ मासु, आमामामा, यत्रो मासु छ, कहिले खाइसक्ने? आगो बल्दैछ कि के हुँदैछ हौ? ल हामी चाहिँ यहाँ आज न्यु इयरको लागि तयारी हुँदैछ।